रंगशालामा डोजर चलाउनेलाई रेणु दाहाल आफै जमानत बसेर छुटाइन्, अब के होला? नमस्कार, आर्टिस्ट खबरको यो रिपोर्टमा स्वागत छ। यो अपडेट रिपोर्ट हो। सुरु गरौँ आजको प्रसङ्ग। चितवनको भरतपुरमा बन्दै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको अस्थायी बारमा डोजर लगाएर भत्काउने आरोपमा पक्राउ परेका प्रकाश कणेलसहित 4 जना रिहा भएका छन्। जिल्ला प्रहरी कार्यालय चितवनले आइतबार 10:30 बजे मुख्य आरोपितका रूपमा चर्चामा आएका प्रकाश कणेल, भैरव बास्ताकोटी, सुरेन्द्र विक र ध्रुव चापागाईलाई रिहा गरेको हो। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल आफै जमानत बसेर उनीहरूलाई रिहा गरेकी हुन्। यसअघि पक्राउ परेका 18 जनामध्ये 14 जनालाई हाजिरी जमानीमा छाडिएको थियो। प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले पक्राउ परेका चारैजनालाई हाजिरी जमानीमा छाडिएको बताएका छन्। घटना घटाउने पक्षले क्षमा याचना गर्ने र भत्काउने बार पुनर्निर्माण गर्ने विषयमा सहमति जनाएपछि रङ्गशाला निर्माणमा थप वातावरण बनाउन रिहा गरिएको प्रजिअ बस्नेतले बताएका छन्। चारैजनालाई 12 दिनसम्म दैनिक हाजिरी जमानीमा छाडिएको हो। रिहा भए लगतै पक्राउ परेका चारैजनाले संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै जेठ 15 गते बिहान डोजर लगाएर बार भत्काएको कार्यप्रति दुःख व्यक्त गर्दै क्षमा याचना गरेका छन्। उनीहरूले भत्काएको पश्चिमतर्फको बारलाई तत्काल यथास्थानमा पुनर्निर्माण गर्ने विज्ञप्तिमा उल्लेख गरेका छन्। रङ्गशालाको बार भत्काएपछि धुर्मु सुन्तली फाउन्डेसनले काम रोकेको छ। कर्मचारी कामदारको जीव ज्यान र भौतिक सम्पत्तिको सुरक्षामा खतरा र गम्भीर परिस्थिति सिर्जना भई काम गर्ने वातावरण नभएको भन्दै धुर्मु सुन्तली फाउन्डेसनले काम स्थगित घोषणा गरेको थियो। भरतपुरकी मेयर रेणु दाहालले रङ्गशाला निर्माणको काम अब द्रुत गतिमा अघि बढ्ने र स्थानीय जनताको पनि साथ रहने विश्वास व्यक्त गरेकी छिन्। प्रकाश कणेल, भैरव बास्ताकोटी, सुरेन्द्र विक र ध्रुव चापागाईको संयुक्त प्रेस विज्ञप्तिमा यस्तो लेखिएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला चितवन रामपुरमा बन्ने कुराले हामी स्थानीय जनता अत्यन्तै हर्षित भएका थियौँ। रङ्गशाला निर्माण कार्यसँगै स्थानीय जनताले आर्थिक, भौतिक र नैतिक सहयोग गर्दै आएका थिए। रङ्गशाला निर्माण कार्यसँगै स्थानीय जनताले शान्ति चोकदेखि रामपुर बजार जोड्ने सडक निर्माणका लागि भरतपुर महानगरपालिका र कृषि तथा वन विज्ञान विश्वविद्यालयसँग लिखित माग गरी मौखिक छलफल निष्कर्षमा नपुग्दै तारबार लगाउने काम भएकामा स्थानीयवासीहरू भवावेशमा आई मिति 2075 2/15 गते तारबार भत्काउने काम भयो, जुन घटना दुःखद हुन गयो र उक्त घटनाका कारण देश विदेशमा रहनुभएका सहयोगदाता एवं शुभचिन्तक महानुभावहरूमा पर्न गएको चोटप्रति क्षमा याचना गर्दछौँ। उक्त घटनाका क्रममा क्षति हुन गएको पश्चिमतर्फको घेरबारलाई हामी स्थानीयवासीहरू समेतको सहभागितामा तत्काल यथास्थानबाट पुनर्निर्माण गरी रङ्गशालालाई हस्तान्तरण गर्न प्रतिबद्ध छौँ। नेपाल, नेपाली र चितवनवासीको गौरवको रूपमा रहेको रङ्गशालाको हाल रोकिएको निर्माण कार्यलाई सुचारू गर्न गराउन धुर्मु सुन्तली फाउन्डेसनलाई हार्दिक आह्वान गर्दै आगामी दिनमा रङ्गशाला निर्माणमा स्थानीय स्तरबाट सबै किसिमको साथ, सहयोग एवं समन्वय गर्ने पूर्ण प्रतिबद्धता व्यक्त गर्दछौँ। स्थानीयवासीको मागका रूपमा रहेको रङ्गशालाको पश्चिमतर्फको शान्ति चोकदेखि रामपुर जोड्ने बाटो निर्माण तथा विस्तारका सम्बन्धमा रङ्गशालाको विस्तृत परियोजना प्रतिवेदन DPR बन्ने क्रमसँगै भरतपुर महानगरपालिका एवं सम्बन्धित निकायहरूले सरोकारवाला पक्षहरूसँग आपसी छलफल र समन्वय गरी समाधानमा पुग्ने विश्वास लिएका छौँ। आजको यो रिपोर्ट तपाईँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। साथै धुर्मु सुन्तली फाउन्डेसनलाई केही भन्न मन लागेका कुराहरू पनि यो कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। साथै गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाका लागि कुनै पनि सन्देश अथवा कुनै पनि कुराहरू भन्न मन लागेको छ भने कृपया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। साथै धुर्मु सुन्तले फाउन्डेसनका अन्य कुनै पनि गतिविधिहरूका रिपोर्टहरू तपाईँ सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ भने आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर छेउको बेल आइकनमा थिच्नुहोला। कृपया बेल आइकन थिचेकाले सबैभन्दा पहिला हेर्न पाउनुहुनेछ। आर्टिस्ट खबरका लागि गोपी कृष्णको रिपोर्ट, काठमाडौँ।